ए यो चाहिँ बिर्तामोड 10मा हामी छौँ। यो म घुम्दै जाँदाखेरि लिची बगानमा पुगेँ अनि भलाकुसारी दिदीसँग गर्दै भिडियो राम्रो बनाएको छु। यो भिडियोहरू हेर्नुहोला,
गर्नुहोला। मलाई बिर्तामोड 10मा यो कालीमुनि जग्गा भन्ने जग्गामा छु। लिची अहिले लिचीको सिजन हो, तर त्यति साह्रो बाक्लो चाहिँ फल्या रहेन रहेछ भन्दा नि फलेको एउटा बोटले यति फल भनेको राम्रो हो है। लिची तपाईँहरू पनि खानुहुन्छ भने सम्पर्क राख्नुहोला है। लिची साथसाथै यहाँ चाहिँ सुँगुरको बोट पनि छ। माथि माथिल्ली सैलुङ्गेमा लिचीको दाना जम्मै। गाउँघरमा यसरी मकै राख्छन्, दाउरा राख्ने। पाठाहरू हेर्नुहोस्, सुँगुरको पाठाहरू कुद्दैछन्। लिची यता पनि लिचीको दाना, यहाँ सुँगुरको चारो दिने ठाउँ, ढुट, यो पाठाहरूलाई दिने जग्गा। मैले पहिला यहाँनिर एउटा लिचीको बनाइराखेको थिएँ, मरेछ। लिची पुडुक पुडुक टेकिँदैछ, झरेको लिचीहरू। यो चाहिँ उहाँहरूले बिक्री गरिसक्नु भएको अरे। यहाँ चाहिँ धेरै बेर टिकाउनका लागि उहाँहरूले खोरहरूलाई खोर अरे ए यस्तो ऊ लाउनु भएको छ, के भन्छ टेका। लिचीको दाना झ्याम्मै, लिचीको रुख त झ्याम्मै, नझुकेको कहाँ हुन्छ र फलेको फल भने जस्तै लिची फलेर लटरम्म छ। ला लटरम्म लिची छ। लिचीको वरिपरि म घुमिरहेको छु झिँगा जस्तै भ्याँ भ्याँ गर्दै। यहाँ लिचीको साथसाथै यो उको बोट हो, लुवाङको बोट हो साथीहरू। कस्तो मिठो लुवाङको बास्ना आएको। यो पात मैले चुडाएर बास्नादार छ। यो लुवाङ फुलिरहेछ, हेर्नुहोस् त। लुवाङ त सबै झरिसकेको छ यो लुवाङ। ए हेर्नुहोस् त लुवाङको टुप्पी कति पिरो। फुलहरू छ। दिदी अब लाग्न राख्नुभएको? दिदी सुपारी खान आँट्नुभएको? यो अठ्या केरा साह्रै मिठो रहेछ। अहिले अघि मैले एउटा खाएको, गुलियो न गुलियो रहेछ। यो चाहिँ फल होइन, यो के भयो सावर सुप भनेको यो होइन। अनि यसको पात ऊ खानुपर्छ अरे नि त, यसको चिया बनाएर। अनि के अरे यसको जडीबुटी त साह्रै राम्रो अरे के, त्यो क्यान्सर लाग्दैन अरे क्या। यसको पात चाहिँ चिया जस्तै पकाएर खानुपर्छ अरे। फल एउटा फलेको रहेछ है। कुन सिजनमा पाक्छ यो? दुईवटा फल्या रहेछ है, दुईवटा फल्या रहेछ यो सावर सुप। ए बोटमा दुईवटा फल्या रहेछ। सावर सुपको बखान गर्थे, बयान गर्थे। मलेसियामा चाहिँ धेरै उत्पादन हुन्छ अरे यो सावर सुप। लिचीको बगानमा म आएको छु। ए माथि एउटा भोलि रुङ्गै छ लिची।
लिची पाकेर लटरम्मै छ। लिचीको बोटो वरिपरि छु। यसकै अरू मैले तपाईँहरूलाई देखाउँछु। उहाँहरूको घर, दिदीहरूको, म उहाँहरूकोमा आएको। अनि यता बगटे फलिरहेछ। भोगटे कसलाई पो भोगटे भनेर सम्बोधन गर्थ्यो काठमाडौँको, बिर्सेँ हौ त्यो मान्छेको नामै बिर्सेँ। भोगटे भोगटे भोगटेको बोट। यहाँ उहाँहरूले बिहार पनि राखिसक्नु भएको छ, बिहार खनजोत गरेर। दाजुको घर यता छ। यहाँ बाटो यस्तो हुन्छ, यहाँबाट तर जाने। यो बाँस सुँगुरखोर बाख्राखोर यता छ। कुन नेट हो तपाईँहरूको?
एसियानेट पुरानो।
ए एसिया नेट। रिपेयरिङ दाइको घर। म लिचीको बोट फेरि देखाउनेछु। यहाँ सावर सुपको बोट रहेछ। यहाँ दोकानमा को हुनुहुन्छ? कोही पनि हुनुहुन्न रहेछ। फेरि पनि लिचीकै बगानहरू तपाईँहरूलाई देखाउँदैछु। लिची फलेर लटरम्म। ल खानुहोस् लिची, ल खानुहोस्। बिर्तामोड 10मा छु है म। मकै बिस्कुट यस्तो हुन्छ। फुलहरू चिरिच्याट्टै छ। गर्मी आमा, तर यसको मुनि चाहिँ शीतल छ, शीतल छ। यहाँ मैले पुडुस पुडुस गरेर टेक्दैछु, लिची झरेको रहेछ। ल लिची खान फेरि पनि आइदिनु होला। तपाईँहरूलाई सम्पर्क नम्बरमा राखिदिनेछु। लिची खान आइदिनु होला। बिर्तामोड 10 कालीमुनि है यो जग्गाको नाम। ल हस् त, नमस्ते साथीहरू। आकाश हेरेर बात करते हो। धन्यवाद।